सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, तपाईँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच अमेरिकाको अलास्कामा 3 घण्टा भेटवार्ता भएको छ र त्यो 3 घण्टाको अवधिमा विशेष गरी के गोप्य वार्ता भयो त्यो बाहिर आएको छैन। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार चाहिँ रुसको जित भयो, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको जित भयो, उसको हात माथि भयो भन्ने कोणबाट सञ्चार माध्यममा आइरहेका छन्। यो वार्तालाई कसरी हेर्ने, जो युक्रेनको शान्तिको सन्दर्भमा भनेर भनिएको छ, वार्ता सफल हुन्छ कि हुँदैन अथवा कसरी अगाडि बढ्ला यो?
सर्वप्रथम त प्रदीपजी, दुईवटा नेताहरूको बिचमा चाहिँ छलफल भएको छ। मूल रूपमा चाहिँ रसिया र अमेरिकाका दुईटा राष्ट्रपति, विश्वका दुईटा नेता, तपाईँ पनि प्रभावशाली नेताहरूको बिचमा चाहिँ यो भएको छलफल वार्ता आफैमा पनि अबको चाहिँ विश्वको चाहिँ राजनीतिलाई चाहिँ यसले कुन रूपमा चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यसमा विभिन्न दृष्टिकोणहरू आइरहेको छ, तर भित्र चाहिँ 2.75 घन्टा जति भएको वार्तामा के भयो भन्ने कुरा चाहिँ कसैलाई पनि जानकारी छैन र अनुमानको भरमा मात्रै चाहिँ बोल्नुपर्ने स्थिति छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी त्यो अनुमानको भरमा बोल्नुपर्ने भन्दा पनि चाहिँ बाहिर चाहिँ तथ्यहरू र चाहिँ विश्वको चाहिँ भू राजनीतिले चाहिँ कुन खालको चाहिँ स्वरूप ग्रहण गर्दैछ भन्ने कुरा चाहिँ हेर्नु महत्त्वपूर्ण हुन्छ। त्यसबाट पनि अनि बल्ल हामीले अनुमान लगाउन सक्छौँ कि चाहिँ यी दुईटा नेताको बिचमा चाहिँ भित्र केसम्म चाहिँ हुन सक्छ, केसम्म चाहिँ भयो भनेर चाहिँ हामी अनुमान चाहिँ त्यति बेला मात्रै गर्न सक्छौँ। सर्वप्रथम त यहाँले भनेअनुसार नै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चाहिँ यो भेटवार्तामा चाहिँ उनी हाबी भए भन्ने जुन आइरहेको छ नि, निश्चित रूपमा उनी हाबी भएकै हुन्। विश्वमा आज चारवटा नेता, विश्व राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा आज चारवटा नेता चाहिँ मूल पात्रका रूपमा चाहिँ, मूल एक्टरका रूपमा चाहिँ देखिन्छन्। त्यसमा एक नम्बरमा चाहिँ भ्लादिमिर पुटिन नै हुन् र सबभन्दा सिनियर उनी नै हुन्।
हजुर हजुर।
आजको विश्वको नेताहरूमा सबैभन्दा सिनियर भनेको चाहिँ भ्लादिमिर पुटिन हुन्। उनले सन् 2000बाट राष्ट्रपतिको रूपमा कहिले प्रधानमन्त्री हुँदै पछिल्लो समयमा चाहिँ उनी कन्टिन्यू राष्ट्रपतिको रूपमा आइरहेका छन् र सबभन्दा सिनियर लिडर चाहिँ उनी हुन्। दोस्रो चाहिँ सिनियर लिडर भनेको चाहिँ सी जिनपिङ नै हुन्। सन् 2013मा उनी राष्ट्रपति भएर आजसम्म उनी राष्ट्रपति नै छन्। त्यसपछिको सिनियर लिडर भनेको चाहिँ तपाईँको नरेन्द्र मोदी नै हुन्। सन् 2014मा चाहिँ उनी प्रधानमन्त्री भए र आजसम्म चाहिँ उनी तेस्रो कार्यकालको प्रधानमन्त्रीको रूपमा छँदैछन्। भने चौथो चाहिँ सिनियर लिडरको रूपमा सन् 2016मा चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपति भएका हुन्। यी चारवटा नेतामा चाहिँ सबैभन्दा जुनियर डोनाल्ड ट्रम्प, सबैभन्दा सिनियर चाहिँ तपाईँको पुटिन।
पुटिन।
भने यी दुईटा बिचको चाहिँ जुन भेटवार्ता हो, यो भेटवार्ता भनेको चाहिँ दुईवटा सामरिक राष्ट्रको बिचको भेटवार्ता हो, दुईवटा चाहिँ आर्थिक राष्ट्रको बिचको चाहिँ भेटवार्ता हो। भनेपछि दुईवटा चाहिँ पश्चिमा राष्ट्रभन्दा पनि फरक पर्दैन, युरेसिया हो रसिया, तैपनि चाहिँ सिभिलाइजेसन्सका हिसाबले दुईवटा पश्चिमा राष्ट्रहरूको बिचको पनि भेटवार्ता हो। र यो भेटवार्तामा पुटिन हाबी भए, त्यो स्वाभाविक हो। एउटा सिनियर लिडरसँग चाहिँ कति एक्सपिरियन्सेस हुन्छ, त्यो एक्सपिरियन्सले जुनियरलाई चाहिँ त तपाईँको चाहिँ कमजोर बनाइ नै हाल्छ। प्रस्तुतिका हिसाबले, बडी ल्याङ्ग्वेजका हिसाबले भ्लादिमिर पुटिन चाहिँ निकै नै अगाडि छन्। र दोस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि नाटो मार्फत युक्रेनलाई ढाल बनाएर रसियालाई सकाउँछु भनेर नै लागेको हो नि त युनाइटेड स्टेट अमेरिका।
हजुर
बाइडेनको पालादेखि नै, त्योभन्दा अगाडिदेखि नै त्यो एउटा चाहिँ प्रक्रियाहरू त थालनी भएको हो नि। जसै चाहिँ मिलिटरी अपरेसन गर्यो रसियाले युक्रेनमाथि, त्यसपछि त खुलेर नै चाहिँ नाटो त देखिएकै हो नि त। सम्पूर्ण चाहिँ हात हतियारहरू चाहिँ नाटोले प्रोभाइड गर्ने, खर्चपातो पनि नाटोले प्रोभाइड गर्ने युक्रेनलाई, र रसियालाई चाहिँ आजसम्म चाहिँ प्रतिवाद गर्न सफल भएको हो। र जुन सोचले नाटो, अमेरिका नेतृत्वको नाटो गठबन्धनले रसियालाई चाहिँ घेरिरहेको थियो र रसियालाई सकाउँछु भनेर गइरहेको थियो, त्यो चाहिँ पार लागेन।
एक्लै पुतिन त्यत्रो ठुलो चाहिँ सैन्य गठबन्धन नाटोमाथि चाहिँ हाबी भए।
हजुर हजुर।
युक्रेनमा उनले चाहिँ त्यो प्रदर्शन गरे। गरिसकेपछि चाहिँ अमेरिकालाई चाहिँ अहिले पछिल्लो समयमा आएर के लाग्यो त भनेर भन्दाखेरि चाहिँ होइन, अमेरिकनको आफ्नो गतिविधिका कारणले गर्दाखेरि आरआइसी हैन, रसिया, इन्डिया एन्ड चाइना यी तीनवटा चाहिँ एक ठाउँमा आउने स्थिति भयो। त्यसले गर्दाखेरि चाहिँ ट्रम्पको उद्देश्य साँच्चै भन्दाखेरि रसियन राष्ट्रपतिलाई अब आफू र रसियन राष्ट्रपति चाहिँ एक खालको नेगोसिएसन्स गरेर मिल्ने र चीन र भारतबाट चाहिँ रसियालाई छुट्याउने उनको रणनीति त्यो हो। तर रसियन राष्ट्रपतिको चाहिँ रणनीति त्योभन्दा फरक खालको छ। उनको रणनीति भनेको चाहिँ जसरी हुन्छ अमेरिकालाई र चाहिँ नाटोलाई चाहिँ कमजोर गराउने हो, अमेरिका र युरोपलाई फोड्नु हो र आफ्नो चाहिँ शक्तिलाई चाहिँ अझ बेसी आर्जन गरेर अमेरिकाभन्दा चाहिँ सुपर पावर हुने त लक्ष्य नै हो। भनेपछि चाहिँ यो चाहिँ जुन उनीहरूको चाहिँ छुट्टा छुट्टै चाहिँ रणनीतिहरू छ, ती रणनीतिहरू चाहिँ एक ठाउँमा चाहिँ मिल्न सकेको स्थिति चाहिँ छैन। अमेरिकन राष्ट्रपति बाध्य भएर चाहिँ रुसी राष्ट्रपतिलाई रिकग्नाइज गरे, प्रतिबन्ध हो नि त।
हजुर हजुर।
रुसी राष्ट्रपतिलाई त झन्डै 2000 स्याङ्सन लगाएको छ र त्यसपछि अन्तर्राष्ट्रिय चाहिँ सभा सम्मेलनहरूमा जानको लागि चाहिँ मोरलेस चाहिँ युद्ध अपराधी जस्तो गरेर चाहिँ जुन खालको चाहिँ व्यवहारहरू अमेरिकनहरूले गरिरहेका थिए, जारी गरेका छ।
पक्राउ पुर्जी नै जारी गरेका थियो उनले। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो रुसी राष्ट्रपतिको जित चाहिँ निश्चित नै हो कि उनले पहिलो त अमेरिकाबाट नै रिकग्नाइज पाए। अब त्यसपछि उनी भारत आउँछन्, चीन, यसपछि उनी चीन जान्छन् एसियो सम्मेलनमा, त्यसपछि भारत जान्छन्।
हजुर हजुर।
भनेपछि रुसी राष्ट्रपतिको चाहिँ जुन कद हो नि, त्यसै पनि चाहिँ उँचो कद थियो भने त्यो उँचो कद अझ उँचो बनाइदिएका छन् डोनाल्ड ट्रम्पले। र
यो वार्ता कसरी अगाडि जाला, युक्रेन युद्ध रोकिएला कि नरोकिएला त्यो अलि पछि थाहा होला। अमेरिकाको सन्दर्भमा अमेरिकाको विश्व राजनीतिमा भूमिका कस्तो खालको रहला र उसको इतिहास हामीले राम्रोसँग हेर्ने हो भने ऊ जता पनि जान सक्ने फाइदाको लागि त्यस्तो देखिन्छ। रुस विरुद्ध जसरी उभिएको थियो अमेरिका र अहिले जसरी स्वागत गर्यो, त्यसको अर्थ युद्ध रोक्ने नै हो अथवा पुटिनलाई अमेरिकामा स्वागत गरेर त्यसको पछाडि अन्य खेल पनि छन्? यो सन्दर्भलाई कसरी हेर्ने? किनभने अहिले युक्रेन युद्धको सन्दर्भमा अमेरिका र युरोप अलिकति फरक कितामा उभिएको देखिन्छ। युरोपले त अझै पनि हात हतियार सहयोग गरिराखेको छ। अमेरिकाको खास भित्री चाहना चाहिँ कस्तो देखिन्छ?
होइन, अमेरिकाको भित्री चाहना भनेको रुससँग चाहिँ तपाईँको कुनै न कुनै रूपमा चाहिँ नेगोसिएसन नै गर्ने हो र रुससँग मिल्ने नै हो। अन्यथा अमेरिकाको आफ्नो सुपर पावर भन्ने चाहिँ जुन छ नि, त्यो सुपर पावर भन्ने चाहिँ रहँदैन अब रुससँग मिल्न सकेन भने। र रुस चाहिँ जसरी पनि उसको सुपर पावरलाई चाहिँ भत्काउने पक्षमा छ। अब बाँकी रह्यो यहाँले भने जस्तो चाहिँ अमेरिका अब भविष्यमा कस्तो हुन्छ भन्ने कुराहरूमा अमेरिका अब भविष्यमा चाहिँ कमजोर हुँदै जान्छ। किनभने रसियनहरूले, चिनियाहरूले, भारतीयहरूले, ल्याटिन अमेरिकनहरूले, अफ्रिकनहरूले अब अमेरिकालाई विश्वास गर्दैनन्। झन्डै 100 वर्षको चाहिँ उसको आफ्नो चाहिँ जुन शक्ति भनौँ न, पहिलो विश्वयुद्धपछि त अमेरिका त शक्तिको रूपमा उदय भएको हो नि त। दोस्रो विश्वयुद्धपछि आधिकारिक रूपमा चाहिँ शक्ति चाहिँ भयो, युरोपको शक्ति पनि आफैतिर गएको स्थिति हो, अमेरिकामै गयो। भनेपछि अमेरिकाको जुन सुपर पावर हो त्यो सुपर पावर भोलिका दिनमा रहँदैन। र यो 100 वर्षको इतिहासमा, अमेरिकन इतिहासमा अमेरिकाले नठगेको कुनै पनि विश्वमा राष्ट्रै छैन, नठगेको के।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अमेरिकाले आफ्नो स्वार्थमा मात्रै काम गर्छ, अन्तर्स्वार्थमा काम गर्दैन। किनभने अहिलेको विश्व भनेको अन्तर्स्वार्थको विश्व हो। त्यसले गर्दाखेरि अमेरिका त्यो चिन्तनमा आउनै सक्दैन, अन्तर्स्वार्थको चाहिँ विषयका चिन्तनमा ऊ आउनै सक्दैन। नसक्ने भइसकेको अवस्थामा चाहिँ अमेरिकाको अब स्खलन बाहेक अरू विकल्प छैन। अब रुसी राष्ट्रपतिले त प्रष्ट रूपमा त्यहाँ कुरा राखेको हुनुपर्छ कि वार्सा र नेटोलाई चाहिँ दुईटै चाहिँ सैन्य गठबन्धनलाई चाहिँ जहाँ जहाँ छ त्यही रहन दिने, अगाडि बढ्न नदिने। वार्सा त विघटन नै भयो।
हजुर हजुर
नेटोलाई चाहिँ जहाँसम्म सीमित थियो नेटो हैन, त्यहीँ मात्रै रहन दिने र त्यसलाई चाहिँ बढ्न नदिने भन्दै गर्दाखेरिमा चाहिँ बिल क्लिन्टनको पालादेखि चाहिँ नेटोको विस्तार भएर चाहिँ पूर्वी युरोप हुँदै आज रसियाको चाहिँ छेउछाउमा पुगेर युक्रेनलाई चाहिँ तपाईँको चाहिँ नाटोमा लैजाने भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ आफ्नै चाहिँ ढोकामा नाटो आउने र उसको राष्ट्रिय सुरक्षामाथिको चुनौती भइसकेपछि उसले मिलिटरी अपरेसन गरेको हो। र मिलिटरी अपरेसन गर्दाका जे जे कारणहरू छन् नि, ती कारणहरूलाई अमेरिकाले चाहिँ सम्बोधन गर्छु भनेर नभन्जुन्जेलसम्म त अमेरिका र चाहिँ रुसको सम्बन्ध चाहिँ फेरि चाहिँ पुनर्जीवित हुने भन्ने कुराहरू चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि अमेरिका नेटोलाई चाहिँ खुम्च्याउन चाहन्छ कि चाहँदैन, अथवा अमेरिकाले चाहिँ आफ्नो स्वार्थ हेर्दै गर्दाखेरिमा चाहिँ नेटोलाई चाहिँ युरोपलाई नै चाहिँ धानोस् भनेर युरोपलाई चाहिँ छोडिदिनु पर्यो, म त्यहाँबाट बाहिर निस्किन्छु भन्नु पर्यो।
हजुर हजुर
त्यसले गर्दा त्यो सम्भावना चाहिँ छैन भन्न चाहिँ सकिँदैन।
हजुर हजुर
तर अब परिस्थिति भोलिको दिनमा कस्तो हो भन्दाखेरि डोनाल्ड ट्रम्प एउटा व्यापारिक मान्छे, राजनीतिकभन्दा व्यापारिक मान्छे भएकोले उसले आफ्नो व्यापारिक स्वार्थ हेर्दै गर्दाखेरिमा, आफ्नो राष्ट्रको चाहिँ अर्थतन्त्रलाई हेर्दै गर्दाखेरिमा मलाई लाग्छ अमेरिकाले रुससँग सम्बन्ध कायम गर्नको लागि चाहिँ नेटोबाट हात झिक्ने अथवा चाहिँ तपाईँको चाहिँ नेटो चाहिँ युरोपलाई दिइदिने र चाहिँ युरोपबाट नै हात झिक्ने स्थिति पनि आउन सक्ने चाहिँ प्रबल सम्भावना देखिन्छ। र यी विषयमा पनि त्यहाँभित्र कुरा पक्कै भएको हुनुपर्दछ। किन भन्दाखेरि चाहिँ रसियन राष्ट्रपति त प्रष्टै रूपमा चाहिँ राखेका हुन सक्छन् कि नेटो चाहिँ हिजो 1991मा गोर्बाचोभसँग जुन सम्बन्ध जुन ऊ भएको थियो, सम्झौता भएको थियो, त्यो सम्झौता भए बमोजिमको अवस्थामा चाहिँ नेटो रह्यो नि भनेर भन्यो भने त्यो चाहिँ अमेरिकाले मान्यो भने चाहिँ फेरि अमेरिका र चाहिँ रुसको बिचको चाहिँ सम्बन्ध रहन सक्छ। र अमेरिका र रुसको बिचको सम्बन्धमा चाहिँ रुसलाई भन्दा पनि चाहिँ त्यो सम्बन्ध चाहिँ अमेरिकालाई चाहिएको छ। किन भन्दाखेरि चाहिँ आरआइसी एक ठाउँमा हुने बित्तिकै त अमेरिका त स्वतः कमजोर हुँदै जान्छ नि त। त्यसले गर्दाखेरि आफ्नो चाहिँ जुन एक नम्बरको चाहिँ स्थिति हो त्यसलाई कायम राख्नको लागि अमेरिकाले रुससँग सम्बन्ध चाहिँ जोडेर कम्तीमा पनि त्यहाँ ग्लुहरू छन्, जस्तो भनौँ न फरक खालको क्रिस्चियनिटी भए पनि चाहिँ दुइटै क्रिस्चियन राष्ट्र हुन् नि त। अमेरिका पनि अमेरिका प्रोटेस्टेन्ट हो भने चाहिँ अर्थोडक्स क्रिस्चियनिटीको चाहिँ रसिया हो। त्यसले गर्दा त्यहाँनिर चाहिँ पोपहरूले पनि कम्तीमा डोनाल्ड ट्रम्पलाई र भ्लादिमिर पुतिनलाई चाहिँ जोड्ने ग्लुको रूपमा पनि काम गरेको हुन सक्छन्। त्यसले गर्दा त्यसका धेरै पाटाहरू छन् भित्र। र अमेरिका र चाहिँ रुस एक ठाउँमा आउनै सक्दैनन् भन्ने होइन, उनीहरू एक ठाउँमा आउन सक्छन्, तर के हो भने दुइटैको चाहिँ स्वार्थ मिल्न पर्यो। र युक्रेनको हकमा त अमेरिकालाई त्यति धेरै चासो छँदै छैन।
भनेको यो अमेरिकाले रुसलाई जसरी रेड कार्पेट बिछ्यायो त्यसको अर्थ युक्रेनमा अब धान्न नसक्ने स्थिति भयो र त्यहाँ सहयोग गरेर हात हतियार पठाएर पनि खास गरी अमेरिकाले त्यसमा खासै फाइदा नहुने भयो, त्यस कारणले त्यहाँबाट हात झिक्न बाध्य भयो।
होइन, युक्रेन युद्ध चाहिँ अमेरिकाको चाहना भन्दा पनि त्यो युरोपियनहरूको चाहना हो खासमा भन्दाखेरि। त्यसमा अमेरिकाले सहयोग गरेको हो, त्यो पनि लिबरलहरूले चाहिँ सहयोग गरेका हुन् होइन।
हजुर हजुर।
तर अमेरिकाको चाहना के हो भन्दाखेरि रुसलाई कमजोर बनाउन सकिन्छ कि भन्ने त्यो त स्वाभाविक नै हो। तर त्योभन्दा पनि युक्रेन युद्धको हकमा चाहिँ युरोपियनहरू नै चाहिँ बढी जोडले लागेका हुन्। र अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प त्यति चाहिँ मूर्ख छैनन् कि उनले चाहिँ युरोपको भारी पनि बोक्ने, युक्रेनको पनि भारी बोकेर चाहिँ अमेरिकालाई चाहिँ अझ खुम्च्याउनेतिर जान्छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि युक्रेनलाई चाहिँ युरोपको जिम्मा दिइदिन्छन्, आफू त्यहाँबाट चाहिँ हात झिक्छन् र रसियासँग चाहिँ एक खालको चाहिँ उनी नेगोसिएसनमा चाहिँ जान्छन् जस्तो लाग्छ। र मलाई लाग्छ युरोपले पनि युक्रेनलाई धान्न सक्ने स्थिति रहँदैन
भनेको अहिले युक्रेनको सन्दर्भमा युरोपको जे भूमिका छ, युरोपले त हात हतियार सहयोग गरि नै रहेको छ।
भनेर
अमेरिकाले युक्रेनबाट हात झिक्यो भने युक्रेनको सन्दर्भमा युरोपले निरन्तरता दिन सक्ने सम्भावना चाहिँ कम छ, त्यो रिस्क बोक्न सक्दैन युरोपले।
त्यो सम्भावना कम छ। त्यो अवस्थामा चाहिँ युरोपमाथि फेरि रसिया नै हाबी हुने चाहिँ स्थिति पनि रहन सक्छ। तर अमेरिकाको व्यापार फाइदा हुन्छ भने चाहिँ अमेरिकाले त्यो गर्न पनि तयार छ,
ए, व्यापारिक फाइदा भयो भने फेरि निरन्तरता पनि दिन सक्छ।
दिन सक्छ। तर मूल रूपमा चाहिँ के हो त भन्दाखेरि अमेरिकाको युक्रेनको र युरोपलाई बोक्दाखेरि चाहिँ उसको अर्थतन्त्र खस्किँदै जाने र आफ्नो सुपर पावर पनि खोसिने जस्तो स्थिति भयो भने चाहिँ ऊ रसियासँग जति बेला पनि मिल्न सक्छ, युरोपलाई पनि छोडिदिन्छ, युक्रेनलाई पनि छोडिदिन्छ।
अब युक्रेन जसरी प्रयोग भयो, युक्रेनका राष्ट्रपति जेलेन्स्की जसरी एउटा चाहिँ बुख्याचाको रूपमा प्रयोग भए, जेलेन्स्कीले के भनिरहेका छन् भने उनी युद्ध अन्त्य गर्न तयार छैनन्, रुसले भनेको मान्न उनी तयार छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अबको वार्तामा चाहिँ जेलेन्स्कीलाई समेत उपस्थिति गराउने भन्ने उनले भनेका छन्। युक्रेनको भविष्य के होला? अमेरिकी राष्ट्रपतिले भने जस्तो जेलेन्स्की उपस्थित हुन सक्छन् कि सक्दैनन्? के होला जेलेन्स्की, के होला युक्रेन, अथवा यो जो द्वन्द्व जसरी अगाडि बढेको थियो युद्ध कहाँ गएर टुङ्गिएला त, के होला युक्रेनको अवस्था?
होइन, युक्रेनको अवस्थामा त रुसले जुन शर्तहरू राख्यो त्यही शर्तमा अल्टिमेटली गएर चाहिँ टुङ्गिने नै हो। उनले जति चाहिँ रुसले चाहिँ मिलिटरी अपरेसन मार्फत चाहिँ युक्रेनको जमिन लिएको छ त्यो रुसको नै हुने, फिर्ता नगर्ने, र त्यसपछि गएर चाहिँ युक्रेन नेटोको सदस्य कहिले पनि नहुने भन्ने कुरा लिखित रूपमै आउनु पर्यो र नेटो चाहिँ पहिलाको सीमामा गएर चाहिँ बस्ने, रसियाको चाहिँ छेउछाउ पनि नआउने, यी तीनवटा शर्त भएको अवस्थामा चाहिँ युक्रेन चाहिँ एज अ देशको रूपमा चाहिँ एक्जिस्ट हुन सक्छ।
हजुर, फिर्ता नगर्ने भनेको यसमा जेलेन्स्कीले त भनिराखेका छन् म रुसलाई अलिकति पनि जमिन छोड्दिनँ। यदि उनी अमेरिकाले भनेको मान्न तयार भएनन् भने चाहिँ के हुन्छ त?
होइन त युरोपले युरोपसँग हारगुहार गर्छन्, युरोपले बोकिदियो भने केही समय युद्ध अगाडि जान सक्छ, तर रसियालाई चाहिँ काउन्टर गर्न सक्ने चाहिँ कुनै क्षमता र सामर्थ्य नै होइन युक्रेनको। त्यसलाई युक्रेनको त मूर्खाइ नै हो। किनभने भिक्टोरिया नुल्यान्डले चाहिँ 2014मा युक्रेनको तख्तापलट गर्दै गर्दाखेरिमा होइन डेमोक्रेसीको लागि हामीले चाहिँ 6 अर्ब डलर खर्च गऱ्यौँ भनेर भन्थे कि उनले त्यो कुराहरू चाहिँ व्यक्त गर्थिन् कि। त्यो भनेको के भने त्यो 6 अर्ब डलरको डेमोक्रेसीको उपज भनेको चाहिँ जेलेन्स्की हो। भनेपछि जेलेन्स्कीको कुनै हैसियत छैन, एउटा कुरा स्पष्ट हो। र रुसले पनि स्पष्टै के भनिसकेको छ भन्दाखेरि चाहिँ जेलेन्स्की भनेको अवैध हो भनेर भनिसक्यो।
अमेरिकाले लगेर उसलाई राखिदिएको
इलेक्सन गराएको छैन, 19देखि ऊ बसिरहेको छ, 6 वर्ष भइसक्यो, 5 वर्षमा चाहिँ इलेक्सन गरेर अर्को आउनुपर्नेमा होइन 6 वर्ष भइसक्यो, ऊ चाहिँ बसिरहेको छ, युद्धलाई बहाना गरिरहेको छ र उसले सत्ता लम्बाइरहेको छ। जेलेन्स्कीसँग त रसियन प्रेसिडेन्ट त वार्तामा बस्दै बस्दैनन् नि। रसियन प्रेसिडेन्टको त पहिलो चाहिँ शर्त के छ भन्दाखेरि युक्रेनमा पहिला चुनाव भएर नयाँ नेतृत्व आउनु पर्यो।
भनेको जेलेन्स्की मान्न तयार भएनन् भने अमेरिकाले आर्मी लाएर कु गराएर चाहिँ फालिदिन सक्छ।
होइन, जेलेन्स्की चाहिँ पात्र महत्त्वपूर्ण होइन नि, युरोपले बकुन्जेल हो, अमेरिकाले चाहन छोड्यो भने मलाई लाग्छ जेलेन्स्की चाहिँ स्वतः त्यहाँबाट चाहिँ विस्थापित हुने स्थितिमा जान्छन् र त्यहाँ नयाँ खालको परिवेश र परिस्थिति निर्माण हुनसक्छ। भोलि चाहिँ पिपुलबाट चाहिँ साँच्चै नै चाहिँ फेरि इलेक्सन भएर चाहिँ जो नेतृत्व आउँछ त्योसँग त चाहिँ रसियनहरूले चाहिँ डायलग गरेर आफूले लिएको र केही जमिन चाहिँ रसियाले छोड्न पनि सक्छ, त्यसरी हुनसक्छ। तर जेलेन्स्की भइन्जेलसम्म चाहिँ मलाई लाग्छ चाहिँ यो जुन रुस र चाहिँ अमेरिका अनि त्यसपछि गएर रुस र तपाईँको चाहिँ युक्रेनको बिचको चाहिँ जुन द्वन्द्व हो यो चाहिँ समाधान हुँदैन। त्यसकारण चाहिँ आज सबैभन्दा चाहिँ बाधक चाहिँ युक्रेन र रुसको चाहिँ जुन युद्ध छ अथवा चाहिँ जुन मिलिटरी अपरेसन छ त्यसको बाधक भनेको अथवा शान्ति प्रक्रियाको बाधक भनेको चाहिँ मूल रूपमा चाहिँ जेलेन्स्की नै हो। त्यसले गर्दाखेरि जेलेन्स्कीको चाहिँ भविष्य के हुन्छ त्यसले निर्धारण गर्छ रुस र चाहिँ युक्रेनको चाहिँ अबको चाहिँ फर्दर सम्बन्ध कस्तो हुने र युक्रेनको भविष्य कस्तो हुने भन्ने कुरामा चाहिँ जति छिटो जेलेन्स्की जान्छ त्यति छिटो युक्रेनको भविष्य चाहिँ राम्रो हुन्छ। जति छिटो युरोपले चाहिँ युक्रेनबाट हात झिक्छ त्यति नै चाहिँ युक्रेनको भविष्य रहन सक्छ। जति छिटो अमेरिकाले युक्रेन र युरोपबाट हात झिक्छ त्यति नै छिटो चाहिँ युक्रेन र चाहिँ रसियाको चाहिँ जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टलाई चाहिँ समाधान गर्ने बाटोहरू चाहिँ खुल्नेछन्। त्यस कारण चाहिँ आजको बाधक भनेको मूल रूपमा जेलेन्स्की, दोस्रो बाधक भनेको चाहिँ युरोप, र अब युरोप पनि फुटको सङ्घारमा जान्छ। युरोपमा पनि मत एकता छैन जेलेन्स्कीलाई लिएर युक्रेनलाई लिएर।
हजुर,
किन भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ अब फ्रान्स, जर्मनीहरू यिनीहरू चाहिँ युक्रेनमा चाहिँ आगो लगाइरहने पक्षमा छन् भने बेला त्यहाँबाट चाहिँ कति बेला पनि बाहिर निस्किने स्थिति छ एउटा। भनेपछि चाहिँ पूर्वी चाहिँ युरोप युक्रेनलाई समर्थन गर्ने पक्षमा छैन, बरु उनीहरू चाहिँ रसियासँग चाहिँ मिलेर जाने पक्षमा चाहिँ देखिन्छ। त्यसलाई युरोपभित्र पनि चाहिँ अब फुट आउने स्थिति चाहिँ आइरहेको छ र युरोपभित्र फुट आयो भने चाहिँ मलाई लाग्छ मिलिटरी अपरेसनबाट नै रुसले चाहिँ युक्रेनको चाहिँ समस्या समाधान गर्न सक्छ।
तर अमेरिकाले मिलिटरी अपरेसनबाट चाहिँ युक्रेनको समस्या समाधान भन्दा रुस र अमेरिकाको बिचको सम्बन्धलाई चाहिँ प्रगाढ बनाएर रुस र अमेरिका मिलेर चाहिँ त्यसलाई समाधान गर्ने भन्नेतिर चाहिँ जान्छन् कि जस्तो चाहिँ परिस्थितिहरूले देखाइरहेको छ।
विश्व राजनीतिमा अमेरिकालाई जसरी एउटा मात्र सुपर पावरको रूपमा चित्रण गरिन्थ्यो, अमेरिका कसैसँग पनि नझुक्ने, अहिले आएर रुससँग चाहिँ झुकेको त्यस्तो अवस्था देखियो। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति भइसकेपछि उनले गएको जनवरी 20बाट राष्ट्रपतिको पद औपचारिक रूपमा सम्हाले र त्यसपछिको उनको भूमिका फरक देखिन्छ। इन्डियाको सन्दर्भमा पनि उसले अलिकति फरक खालको भूमिका खेल्दै आएको छ। अमेरिका र इन्डियाको जसरी सम्बन्ध बिग्रिएको छ, किनभने ट्रम्पलाई त इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले निकै महत्त्वका साथ बोकेका थिए, चुनावमा नै खुलेआम सहयोग पनि गरेका थिए। अहिले अमेरिकाले इन्डियामाथि नै अङ्कुश लगाउनु, जो अहिले त कर मात्र देखिएको छ, 25% कर घोषणा गरिएको छ, थप 50% लगाउने तयारी गरिरहेको छ। अमेरिकाले इन्डियामाथि कैँची चलाउनुको कारण चाहिँ के हो? यो दुईटा राष्ट्रबीच सम्बन्ध के कारणले बिग्रियो?
मूल रूपमा चाहिँ यो दुईटा राष्ट्रको बिचको सम्बन्ध, खास गरी अमेरिका र भारतको सम्बन्ध बिग्रिनुको पछाडिको कारण भनेको भारतले प्रगति गर्दै आयो। नरेन्द्र मोदीको 10 वर्ष कार्यकालमा भारत वास्तवमा इकोनोमिक ग्रोथदेखि लिएर चाहिँ सनातनको चाहिँ जुन एजेन्डा हो त्यो एजेन्डा बोकेर भारतलाई निकै नै अगाडि लिएर आए। आज चौथो चाहिँ अर्थतन्त्र भयो विश्वको, भारत 11औं अर्थतन्त्र थियो नरेन्द्र मोदीभन्दा अगाडि, आज चौथो अर्थतन्त्र भयो र हामी चाहिँ दोस्रो अथवा तेस्रो अर्थतन्त्रमा छिटै पुग्छौँ भनेर चाहिँ जुन एउटा फास्टेस्ट इकोनोमिक ग्रोथ गरिरहेको छ त्यो तीव्र चाहिँ आर्थिक वृद्धि गरेकोले चाहिँ अमेरिकालाई चाहिँ सह्य भएन, पहिलो कुरा। दोस्रो भनेको अमेरिकाले चाहिँ भारतलाई हिजो चाहिँ आफूले जे भन्यो त्यही भारतले मान्थ्यो नि त, त्यस्तै खालको भारत खोजेको नरेन्द्र मोदीले चाहिँ अमेरिकाले जे भन्यो त्यो मानेनन्, त्यो बाइडेनले भनेको पनि मानेनन्, ट्रम्पले भनेको पनि मानेनन्। के के कुरामा मानेनन् भन्दाखेरि पहिलाका उदाहरणहरू छोडिदिउँ, अहिले पछिल्लो उदाहरण के हो त भन्दाखेरि अमेरिकाको डेरी प्रडक्टदेखि लिएर जति पनि चाहिँ त्यहाँको चाहिँ उत्पादनहरू हुन्छन् त्यो भारतमा चाहिँ व्यापारको लागि खोलिदिने भनेर नरेन्द्र मोदीलाई चाहिँ उनले अनुरोध गरे। अनुरोध गर्दाखेरि नरेन्द्र मोदीले मेरा 8 करोड किसानलाई चाहिँ सडकमा लिएर आएर तिम्रा चाहिँ उत्पादन भारतमा चाहिँ मैले बजार दिन्न भनेर भनिसकेपछि सम्बन्धको बिग्रिनुको मूल कारण त्यहाँबाट सुरु हुन्छ डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ।
हजुर हजुर
अब डोनाल्ड ट्रम्प आइसकेपछि गएको मलाई लाग्छ जनवरी फेब्रुअरीमा नरेन्द्र मोदी चाहिँ अमेरिकामा गएर डोनाल्ड ट्रम्पलाई भिजिट गरेका थिए र विभिन्न चाहिँ भित्री स्रोतबाट चाहिँ के कुरा बुझिन्छ त भन्दाखेरि डोनाल्ड ट्रम्पले त्यति बेला नरेन्द्र मोदीलाई त्यति सिनियर लिडर, आफूभन्दा त धेरै सिनियर हो नि त नरेन्द्र मोदी, त्यो सिनियर लिडरलाई चाहिँ बोलीका हिसाबले दुर्व्यवहार गरेको भन्ने पनि आइरहेको छ।
हजुर हजुर।
भने मतलब चाहिँ होच्याएर बोल्ने, सम्मान नदिने त्यस्तो खालको चाहिँ भएको जस्तो, जसरी जेलेन्स्कीलाई चाहिँ पब्लिकली चाहिँ थर्काएको डोनाल्ड ट्रम्पले थियो नि, त्यो तहको नभए पनि चाहिँ मोदीलाई नै अपमान गरेको चाहिँ स्थिति जस्तो चाहिँ त्यहाँनिर चाहिँ थियो रे त्यो फेब्रुअरीको भिजिटमा। र त्यसपछि चाहिँ सम्बन्ध चाहिँ बिग्रिँदै गइरहेको थियो र हिजो चाहिँ भारतलाई चाहिँ नरेन्द्र मोदीले चाहिँ आफ्नो मन लाग्दी चाहिँ हिसाबले चलाउन खोज्दै गर्दाखेरिमा चाहिँ भारत नमानिसकेपछि त्यसको उपजको रूपमा चाहिँ पहलगाम घटना र भारत र पाकिस्तान बिचको चाहिँ केही समयको युद्धको स्थिति चाहिँ डोनाल्ड ट्रम्पकै कारणले भएको हो, अमेरिकाकै कारणले भएको हो भनेर चाहिँ आज इन्डियनहरूले त्यसरी चाहिँ त्यो कुरालाई व्यक्त गरिरहेका छन्। भने भारतलाई दुवैतिरबाट अथवा तिनैतिरबाट भनौँ, पूर्वमा पाकिस्तान, पूर्वमा बङ्गलादेश, पश्चिममा पाकिस्तान र उत्तरमा नेपाल, तिनैतिरबाट चाहिँ घेर्ने काम पनि चाहिँ अमेरिकाले गर्यो। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्ध बिग्रिनुको चाहिँ पछाडिको मूल कारणहरू भनेका यी तथ्यहरूले चाहिँ ती कुराहरूलाई चाहिँ पुष्टि गर्छ। र मूल त अमेरिकी सामान भारतले लिँदैन, त्यो त्यो पनि दुग्ध चाहिँ उत्पादनका सामानहरू भारतले लिँदैन भनेर तर्कसहित चाहिँ प्रस्तुत भएको चाहिँ भारत। किन भन्दाखेरि भारतका 8 करोड किसान त सडकमा आउने भए भए, त्यसको साथसाथै चाहिँ भारतको चाहिँ जुन सनातन संस्कृति हो त्यो सनातन संस्कृतिमाथि पनि चाहिँ त्यो चाहिँ जुन अमेरिकामा उत्पादन भएको चाहिँ दुध हो त्यो दुध लिएर आएर आउँदै गर्दाखेरिमा त्यो संस्कृतिमाथिको चाहिँ अतिक्रमण पनि हो भन्ने खालको भारतीयहरूको पनि बुझाइ देखिन्छ। जस्तो अमेरिकामा उत्पादन हुने जति पनि चाहिँ दुग्ध पदार्थहरू छन् ती चाहिँ गौमांसबाट चाहिँ मुक्त छैनन्, किनभने गाईलाई नै चाहिँ उनीहरू के गर्छ त भन्दाखेरि चाहिँ गौमांस नै चाहिँ खुवाइरहेका हुन्छन्। हाम्रोमा चाहिँ यहाँ टोटल भेजिटेरियन हुन्छन्, त्यहाँनिर चाहिँ नन भेजिटेरियन हुन्छन् ती गाईहरू। त्यो नन भेजिटेरियन गाईहरूबाट चाहिँ आएको दुधहरू चाहिँ एउटा सनातन संस्कृतिको चाहिँ भारतमा आउँदै गर्दाखेरिमा चाहिँ त्यो एउटा चाहिँ शुद्धतामाथि पनि चाहिँ प्रश्न उठ्ने भएको कारणले भारतले अर्को विरोध गरेको कारण त्यो पनि हो। र नरेन्द्र मोदी जस्तो एउटा सनातनको चाहिँ प्रवक्ता जस्तो हैन, सनातनको लिडर हैन, उनले चाहिँ त्यो कुराहरूलाई पनि चाहिँ राखेर चाहिँ मेरा किसानहरूलाई हैन मर्ने हिसाबले र हाम्रो सनातन संस्कृतिमाथि पार्ने यसले चाहिँ प्रभावको कारणले गर्दाखेरि चाहिँ भारतीय चाहिँ किसानहरूलाई चाहिँ किसानको हितलाई ध्यानमा नदिइकन चाहिँ अमेरिकासँग चाहिँ बजार खोल्न सकिँदैन भन्ने खालको उनी पब्लिकली पनि बोले। त्यसको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ अमेरिकालाई भारतले टेरेन, नटेर्दै गर्दाखेरिमा चाहिँ अमेरिका त बादशाह, उसले त जहाँ जे मन लाग्यो त्यही गर्न पाउनुपर्छ भन्दै हिँड्ने हो नि त। अब त भारतमा चाहिँ हिजोको चाहिँ लेफ्ट लिबरल हुँदाखेरि त जे भन्यो त्यही मान्ने गर्थ्यो, नरेन्द्र मोदी आइसकेपछि नमान्दै गर्दाखेरिमा चाहिँ यसरी चाहिँ भारत चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ पर्दै गइरहेको हो भन्ने कुरा चाहिँ यो दुवैतिरको तर्कले चाहिँ देखाउँदै गएको छ। भने अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो के हो त भनेर भन्दाखेरि चाहिँ भारतलाई अर्को दबाब के हो भने रुसबाट चाहिँ तेल नलिई। अर्को दबाब भारतलाई चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हरूसँगको चाहिँ जुन व्यापार छ नि त्यो व्यापारहरूलाई पनि चाहिँ आफ्नो चाहिँ करेन्सीमा कारोबार नगर भन्ने हैन। अब जस्तो आज त भारत कस्तो भन्दाखेरि करिब करिब 80वटा राष्ट्रमा चाहिँ आइसीमै चाहिँ तपाईँको व्यापार चाहिँ गर्न थालिसकेको छ। भनेपछि त त्यो त अमेरिकालाई सह्य भएन नि त। त्यसले गर्दाखेरि एकदम नाजुक स्थितिमा चाहिँ अमेरिका र भारतको चाहिँ सम्बन्ध आज छ। इतिहासमा यति नाजुक स्थितिमा कहिले पनि थिएन। त्यसले त्यो नाजुक स्थितिमा भएको कारणले नरेन्द्र मोदी चाहिँ जुन संसदमा जुन कुरा बोले र उनले बाहिर आएर जुन कुरा चाहिँ बोलेका छन् संसदभन्दा बाहिर, त्यो बोल्दै गर्दाखेरिमा नरेन्द्र मोदीले प्रश्न के भनेका छन् भन्दाखेरि मैले भारतीय किसानहरूको हितमा र देशको हितमा चाहिँ मैले आफ्नो कुराहरू राख्दै गर्दा व्यक्तिगत रूपमा चाहिँ मलाई कति क्षति हुन्छ थाहा छैन, व्यक्तिगत रूपमा मलाई क्षति होला तर राष्ट्रलाई क्षति हुन दिँदिनँ भनेर चाहिँ जुन उनले अडान राखे त्यो अडानका कारणले गर्दाखेरि चाहिँ अमेरिका चाहिँ आज क्रुद्ध भएको स्थिति हो, डोनाल्ड ट्रम्प क्रुद्ध भएको स्थिति हो। त्यसले गर्दाखेरि यसको पृष्ठभूमि भनेको के भने भारतको चाहिँ जुन आज उन्नति भइरहेको छ त्यो उन्नति एउटा मूल कारण हो भने दोस्रो भनेको चाहिँ भारतीय समाज र भारतमाथि चाहिँ जुन एकहोरो प्रभाव जमाइरहेको थियो अमेरिकाले त्यो प्रभाव चाहिँ फुत्किँदै गइरहेको र भारतले पनि आफूलाई क्षेत्रीय शक्तिको रूपमा चाहिँ स्थापित गरेको र विश्व शक्तिको रूपमा पनि म जान सक्छु भनेर चाहिँ एउटा चाहिँ डोरेटो कोर्दै गर्दाखेरिको अवस्थामा चाहिँ अमेरिकाले चाहिँ चुनौतीको रूपमा लियो। अर्को कारण भने महत्त्वपूर्ण चाहिँ जुन चाहिँ अमेरिकाको व्यवहारको कारणले गर्दाखेरि भारत, चीन र रुस एक ठाउँमा आउने स्थिति जुन निर्माण भयो यसले चाहिँ अमेरिकालाई निकै नै अत्याएको स्थिति हो। यसले गर्दाखेरि यी सम्बन्धहरू चाहिँ अत्यन्त चाहिँ चिसोपनमा गइरहेको छ र सम्भवतः भारतमा कुनै न कुनै खालको चाहिँ आक्रमण चाहिँ अब हुन्छ।
भनेको यो हजुर हजुर
अमेरिकाले सोझै गर्दैन, पाकिस्तान, बङ्गलादेश, नेपाल, त्यसपछि गएर त्यहाँका विपक्षीहरूबाट चाहिँ सायद नरेन्द्र मोदीलाई चाहिँ अब त्यहाँबाट हटाउने प्रक्रिया चाहिँ सुरु गर्न सक्छन् जस्तो चाहिँ देखिन्छ। तैपनि अब जनमतका हिसाबले चाहिँ बीजेपी सबैभन्दा ठुलो पार्टी, उसको एलायन्सेसहरू पनि एक ठाउँमा बस्दै गर्दाखेरि सङ्ख्यात्मक रूपमा चाहिँ गाह्रो नै हुन्छ। तर अब त्यहाँनिर चाहिँ बङ्गलादेशका वितण्डाहरू मचाउने पनि प्लानिङ हुनसक्छ हैन, किनभने चाहिँ 15 to 20% पपुलेसनलाई चाहिँ लिएर आउँदै गर्दाखेरि।
अराजकता त प्रशस्त मात्रामा हुन्छ नि, त्यहाँबाट आन्तरिक अराजकताको स्थिति र यताबाट चाहिँ पाकिस्तानलाई चाहिँ जुन महत्त्व दिएको छ, पाकिस्तान भनेर चाहिँ सरकारलाई होइन, त्यहाँको सेनालाई जुन महत्त्व दिएर चाहिँ भर्खर मात्रै पनि त्यहाँको चाहिँ सेना प्रमुख अमेरिका भिजिट गरेर आएर चाहिँ सेना पाकिस्तान मार्फत चाहिँ फेरि पनि अमेरिकामा चाहिँ आक्रमण गराउने, बङ्गलादेशबाट चाहिँ घुसपेटिया मार्फत चाहिँ आक्रमण गराउने र भारतभित्रबाट चाहिँ तपाईँको चाहिँ ती विपक्षीहरूले चाहिँ आक्रमण गर्दै गर्दाखेरिमा चाहिँ सम्भवतः नरेन्द्र मोदीलाई चाहिँ फाल्ने प्रक्रियामा चाहिँ अमेरिका गए जस्तो चाहिँ लाग्छ।
इन्डिया र अमेरिका बीच जुन कन्फ्लिक्ट द्वन्द्व देखिएको छ, इन्डियाले पनि, इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले पनि ठाडै चुनौती दिइरहेका छन्। अब यो दुईटा राष्ट्रबीचको द्वन्द्व चर्किँदै जाँदाखेरि कतिपयले चाहिँ यसमा प्रत्यक्ष घाटा सबभन्दा अप्ठ्यारो इन्डियालाई पर्छ भन्ने कोणबाट हेरिएको छ। अर्को इन्डिया होइन, यसमा अमेरिकाले अप्ठ्यारो पर्यो, किनभने इन्डिया त ठुलो राष्ट्र हो, व्यापारिक दृष्टिकोणले पनि उनको ठुलो व्यापार छ, विश्वको चौथो चाहिने अर्थशक्तिको रूपमा पनि उदाएको छ। त्यसकारणले यसमा अमेरिकालाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने कोणबाट हेरिएको छ। यो दुईटा राष्ट्र कन्फ्लिक्टमा जाँदाखेरि असर बढी कसलाई पर्छ त?
अब डोनाल्ड ट्रम्प अनप्रिडिक्टेबल लिडर भनेर भन्छ कि, अनप्रिडिक्टेबल भनेको उनले भोलि के गर्छन् भन्ने कुरा कसैलाई अनुमानै गर्न सक्दैन कि। डोनाल्ड ट्रम्प भनेको त्यस्तो अनप्रिडिक्टेबल लिडर भनेकोले चाहिँ डोनाल्ड ट्रम्प आफू साह्रै नै खस्किने र अमेरिकाको अर्थतन्त्र नै खस्किने स्थिति भयो भने चाहिँ भारतसँग फेरि चाहिँ नयाँ प्रस्ताव लिएर जान पनि सक्छन्, पुनर्विचार गर्न पनि सक्छन्। तर आज परिस्थिति चाहिँ त्यस्तो देखिँदैन। किन भन्दाखेरि ब्रिक्सको चाहिँ जुन एकाकार भइरहेको स्थिति, ब्रिक्स राष्ट्रहरू एक ठाउँमा बस्नु र पछिल्लो समयमा चाहिँ भारत चाहिँ चीन र चाहिँ चीनसँग चाहिँ नजिक हुँदै गर्दाखेरिमा भारत, चीन र रुस एक ठाउँमा बस्दै गर्दाखेरिमा चाहिँ त यी त उदयमान शक्तिहरू हुन् नि त। यी उदयमान शक्तिहरू चाहिँ यी तिनवटा एक ठाउँमा बस्दै गर्दाखेरिमा मलाई लाग्छ अमेरिकाले केही गर्न सक्ने स्थिति रहँदैन।
ए
एक दोस्रो, चिनिया राष्ट्रपतिले भने नि त भारत एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, उसले आफ्नो बारेमा निर्णय गर्न पाउने उसको अधिकार हो, हक छ भनेर चाहिँ चीनले बोल्यो। त्यो भनेको के हो? अमेरिकालाई जवाब दियो नि त, तिमीले जसरी भारतलाई दबाब दिइरहेको छौ, भारत स्वतन्त्र राष्ट्र हो है, उसको चाहिँ स्वतन्त्रतालाई चाहिँ कायम राख्नको लागि भोलि चीन र रुस पनि चाहिँ त्यसमा सहयोगी हुन सक्छन् भन्ने खालको एउटा सन्देश उनले दिए। यसको अर्थ के हो भन्दाखेरि चीन, भारत र रुसको बिचमा चाहिँ एक खालको गहन र भित्री रूपमा चाहिँ सहमति भएको छ कि अमेरिकनहरूलाई चाहिँ एसियाबाट चाहिँ स्वीप आउट नगरिकन एसियामा चाहिँ शान्ति बहाली हुन सक्दैन, एसियाको चाहिँ प्रगति हुन सक्दैन भन्ने कुरामा यी तिनवटा राष्ट्र एक ठाउँमा बसिसकेको स्थिति छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अमेरिका चाहिँ चुनौतीमाथि चुनौती थपिँदै गइरहेको छ। अमेरिकाले चाहिँ हरेक राष्ट्रहरूमाथि चाहिँ पङ्गा लिइरहेको छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा भारतसँग चाहिँ उसले चाहिँ जुन खालको चाहिँ एउटा द्वन्द्वात्मक स्थितिमा पुगेको छ, यसले भारतलाई भन्दा अमेरिकालाई नै घाटा गर्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। तर भारतीयहरूको चाहिँ समस्या के छ भन्दाखेरि चाहिँ बीजेपीकै सरकार रहने तर नरेन्द्र मोदीलाई चाहिँ चेन्ज गर्ने र चाहिँ अमेरिकन चाहिँ फेभरको तपाईँको बीजेपीबाट नै चाहिँ प्रधानमन्त्री बनाउने हो भने फेरि अमेरिका र भारतको सम्बन्ध त बनिहाल्यो नि त।
बीजेपीबाटै अमेरिकाको फेभर अथवा फेरि कङ्ग्रेस आईलाई पनि अगाडि सार्न सक्छ।
त्यो त सम्भवै छैन, त्यो कङ्ग्रेस आएको त्यो क्षमतै पनि छैन, किनभने धेरै सानो छ कि 100 सिटभन्दा मुनि चाहिँ 240 सिट त बीजेपीकै छ नि त।
हजुर, त्यहाँनिर चाहिने संसद भङ्ग गराएर फेरि चुनाव गराउने स्थिति।
उनीहरू होइन त्यहाँको त्यो हुनसक्छ होइन, चुनाव गराउने स्थिति संसद भङ्ग गरेर चुनाव गर्ने स्थितितिर जाँदैनन्।
हजुर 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 हजुर
नरेन्द्र मोदीकै नेतृत्वमा चुनाव गयो भने त परिणाम अर्कै आउन सक्छ। त्यसले गर्दाखेरि त्यतातिर जाँदैनन् अमेरिकनहरू, त्यहाँको विपक्षी पनि जाँदैन। अब त्यहाँको विपक्षी सबैभन्दा कमजोर भयो कि, त्यो कमजोर विपक्षी भएको कारणले गर्दाखेरि चाहिँ सत्ता चाहिँ फेरबदल गर्ने सक्ने परिस्थितिमा चाहिँ छैन। त्यसले गर्दा सत्ता बीजेपीकै नेतृत्वमा तर नरेन्द्र मोदीभन्दा बाहेकको, त्यो पनि अमेरिकन खेमाको, त्यो ल्यायो भने त फेरि डोनाल्ड ट्रम्प र चाहिँ त्यो भोलि आउने प्रधानमन्त्रीका बिचमा चाहिँ नेगोसिएट भएर भारत फेरि अमेरिकै कित्तामा जान सक्ने स्थिति हुन्छ नि त।
हजुर हजुर। भनेको इन्डियाको सन्दर्भ, अब इन्डिया दुईटा डुङ्गामा एक एकवटा खुट्टा हालेर हिँडिरहेको देश, ब्रिक्सको पनि सदस्य छ, यता क्वाडको पनि सदस्य छ र अहिलेसम्म उनको भूमिका हेर्दा भने अमेरिकाले छोड्न सक्ने स्थिति देखिँदैन।
देखिँदैन
उसले दर्जनौँ त्यस्तो चाहिने सुरक्षा सम्बन्धी अमेरिकासँग चाहिने सम्झौता पनि गरेका छ।
सम्झौता।
त्यस दृष्टिकोणले इन्डिया ठ्याक्कै अमेरिकाको किताबाट चाहिँ खुट्टा झिकेर रुसको कितामा जाने अथवा ब्रिक्समा चाहिँ खुलेर अगाडि जान सक्ने त्यस्तो स्थिति होला त?
नरेन्द्र मोदीको नेतृत्व रह्यो भने अमेरिकाको कित्ताबाट इन्डिया छुट्टियो। यदि नरेन्द्र मोदी नेतृत्वमै रह्यो भने छुट्टियो, अन्यथा नरेन्द्र मोदीको ठाउँमा चाहिँ अर्को पात्र लिएर आयो भने फेरि अमेरिका भनेको दुईवटा खुट्टामा हात हाल्छ, दुइटै डुङ्गामा चाहिँ खुट्टा राख्छ। त्यो भने ब्रिक्समा पनि हुन्छ, रुस चाइनासँग पनि एक खालको नेगोसिएसन हुन्छ र अमेरिकन कित्तामा चाहिँ आफूलाई स्थापित गर्ने स्थिति चाहिँ त्यहाँ। तर नरेन्द्र मोदी भइन्जेलसम्म चाहिँ यदि नरेन्द्र मोदीको नेतृत्व चाहिँ कन्टिन्यू अगाडि गयो भने ब्रिक्स पनि बलियो हुन्छ, खुलेर आउँछ इन्डिया देशमा, र रुस चीन र भारत बिचको चाहिँ जुन एउटा चाहिँ आरआइसी भनेर चाहिँ बनाएका छन् त्यसमा पनि इमान्दारीका साथ भारत आउनुपर्ने हुन्छ। यदि अमेरिका र चाहिँ रुसको चाहिँ कित्तामा चाहिँ भारत गएन भने त फेरि भारतलाई छिन्नभिन्न गराउन त अमेरिका काफी छँदैछ त। त्यसले गर्दाखेरि त्यो छिन्नभिन्न हुने डरले पनि के हो त भन्दाखेरि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ आरआइसीमा चाहिँ जोडिएका हुन्, हैन, रुस चीन र भारतको चाहिँ जुन कित्ता बनेको छ त्यसमा जोडिएका हुन्। र रुस चीनको भारतको कित्ता भनेको के हो भन्दाखेरि विश्वको अर्थतन्त्रका हिसाबले, जनसङ्ख्याका हिसाबले, स्रोत र साधनका हिसाबले चाहिँ सबैभन्दा मजबुत हो र विश्वलाई नै चाहिँ यसले लिड गर्न सक्छ। तपाईँलाई सानो इन्स्टेन्स दिन्छु। सन् 1750मा विश्वको सुपर पावरको रुस र चीन र भारत हो नि त। सुपर पावर तिन थिए नि त दुईवटा। ग्लोबको जिडिपीमा चाहिँ अलमोस्ट चाहिँ 60% चाहिँ उनीहरू कन्ट्रिब्युट गर्थे। सुपर पावर तिनीहरू थियो। 300 वर्षमा चाहिँ ध्वस्त बनाइएको हो नि त। त्यसले गर्दाखेरि यिनीहरू एक ठाउँमा बस्दै गरेको अवस्थामा कुनै पनि शक्तिले केही पनि गर्न सक्दैन, त्यो भारतलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि अब अमेरिकनहरू नरेन्द्र मोदीको नेतृत्वमा चाहिँ भारत चाहिँ आफ्नो कित्तामा नआउने भइसकेपछि उनीहरू त्यहाँनिर तख्तापलटतिर जान्छन् र नरेन्द्र मोदी नै चाहिँ कन्टिन्यू गरे, त्यसलाई च्यालेन्ज दिँदै कन्टिन्यू गरे भने चाहिँ मान्नुहोस् अमेरिका चाहिँ एकदमै चाहिँ स्खलनको बाटोतिर चाहिँ जान सक्ने हुन्छ। त्यसकारण विश्व आज चाहिँ यो दोसाँधमा आएर उभिएको छ। अमेरिकाको पतन भारतसँग मिल्दाखेरि चाहिँ जोगिने हो, अन्यथा भारत पनि चाहिँ तपाईँको चाहिँ अमेरिकाको कित्ताबाट फुत्किसकेपछि अमेरिकाको पतन भनेको असम्भव छ। त्यसकारण चाहिँ अमेरिका भनेको निश्चित रूपमा चाहिँ पतनको दिशातिर गइरहेको छ। अब मात्रै हेर्नुपर्ने के छ, अब केही समयमा ती रिजल्ट्सहरू आउँछन्। नरेन्द्र मोदी भारतको प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्, उनको निरन्तरता हुन्छ अथवा उनको ठाउँमा को आउँछ, त्यसले निर्धारण गर्छ कि अमेरिकाको शक्ति कति हुन्छ भन्ने कुरा। होइन भने आज अमेरिका, रुस, चीन र भारत एक ठाउँमा आउँदै गर्दाखेरिमा, ब्राजिलले पनि चाहिँ नरेन्द्र मोदीको मुख हेर्दै गर्दाखेरिमा, अफ्रिका पनि चाहिँ ब्रिक्समा आउँदै गर्दाखेरिमा अमेरिकनहरू त वास्तवमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ एक्लिएको जस्तो हो नि त। वेस्ट युरोप र अमेरिका यति मात्रै भएको स्थिति हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब खेलखण्ड चाहिँ दक्षिण एसियामा व्यापक हुन्छ। अमेरिकनहरूको पुरै शक्ति यहाँ लगाउँछन् पूर्व। त्यही भएर अहिले डोनाल्ड ट्रम्पले चाहिँ रुसी राष्ट्रपतिसँगको चाहिँ आफैले अफर गरेर चाहिँ भिजिट गर्नुको कारण के हो त भनेर भन्दाखेरि रुससँग मिल्न सकियो भने चीन र भारत मिल्यो भने पनि तिनलाई चाहिँ काउन्टर गर्न सकिन्छ भन्ने खालको अमेरिकन बुझाइ छ। त्यो भएर चाहिँ रुससँग चाहिँ मिल्नको लागि चाहिँ मलाई लाग्छ डोनाल्ड ट्रम्प अझै लचक पनि हुन सक्छन्।
अब यो युक्रेन युद्धको सन्दर्भमा यसको असर नेपालमा कस्तो पर्छ भन्ने हिसाबले, किनभने युक्रेनसँग युद्ध जोडिए पनि त्यसको प्रत्यक्ष असर चाहिँ नेपालसँग पनि रहेको देखिन्छ। रुस र युक्रेनको युद्ध हुँदै गर्दाखेरि त्यति बेला जो बाइडेन अमेरिकी राष्ट्रपति थिए, नेपाल सरकारले चर्को दबाब दिइरहेको थियो र उनी राष्ट्रपति हुँदा नेपाल स्थित अमेरिकन दूतावासमा हामी युक्रेनको पक्षमा छौँ भनेर त्यो ब्यानर पनि टाँगिएको थियो। अहिले जसरी अब यो युक्रेन युद्ध एउटा शान्ति वार्ताको रूपमा अगाडि बढेको छ, कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, त्यो शान्ति वार्तामा जाँदाखेरि रुस र अमेरिका एउटा चाहिँ नि सहकार्यमा अगाडि बढ्दाखेरि नेपालमा त्यसको असर के हुन्छ त?
होइन, रुस र अमेरिका सहकार्यमा चाहिँ जाँदै गर्ने र अमेरिकन प्रभाव नेपालमा चाहिँ कायमै रहेको अवस्थामा यहाँ त्यति धेरै चाहिँ असर पर्ने होइन। असर दुईटा छिमेकीलाई मात्रै पर्छ र त्यो दुईटा छिमेकीले चाहिँ कसरी रियाक्सन गर्छन् त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यसलाई चाहिँ अझ सजिलोसँग कसरी चाहिँ फुकाउँ भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन खालको परिस्थिति नेपालमा चाहिँ निर्माण भइरहेको छ, यो चाहिँ अन्तर्राष्ट्रिय राजनीति र भूराजनीतिको चाहिँ कारण नै हो। अमेरिकाको नेपालमा जुन तहको प्रभाव छ, यो प्रभाव निरन्तर रह्यो भने रुस र चीन सग्लो रहँदैन।
ए
रुस र चीन सग्लो रहँदैनन्। अमेरिकनहरूको अन्तिम चाहिँ ध्येय भनेको भारतलाई पनि फुटाउनु नै हो, इन्डियालाई पनि फुटाउनु नै हो र त्यसपछि गएर तिब्बतलाई पनि छुट्याउनु नै हो र नेपाल त्यसको लागि चाहिँ सबैभन्दा चाहिँ उपयुक्त भूमि हो। त्यही भएर अमेरिकन यो जुन तहको प्रभाव आज नेपालमा छ, यसले भारत र चीनको राष्ट्रिय सुरक्षामा चाहिँ ठुलो चुनौतीहरू दिइरहेको छ। त्यसले गर्दाखेरि रुस र अमेरिका चाहिँ मिल्दै गर्दाखेरिमा पनि यदि भारत र चीन एक ठाउँमा बसेर नेपाल मामलालाई ह्यान्डल गर्ने स्थिति भयो भने अमेरिकनहरू नेपालबाट विस्थापित हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जसै यो आरआइसी बनेको छ, रसिया, इन्डिया र चाइनाको चाहिँ जुन एउटा चाहिँ गठबन्धन चाहिँ बन्दैछ, यो गठबन्धन साँच्चै नै बनेर यो अगाडि गयो भने अमेरिकनहरू नेपालबाट हात धोएर बाहिर जानुपर्ने हुन्छ,
ए
हात धोएर बाहिर जानुपर्ने हुन्छ। रुस र अमेरिका मिल्दै गर्दाखेरिमा पनि चीन र भारत एक ठाउँमा मिलेर नेपाल मामलाले ह्यान्डल गरे भने पनि अमेरिका चाहिँ नेपालबाट चाहिँ हात धोएर जानुपर्ने स्थिति हुन्छ। र आज यो देशमा यदि कोही सबैभन्दा बेसी सङ्कटमा छ भने बाह्र बुँदेका मतियारहरू सबै सङ्कटमा छन् यो देशमा। किन भन्दाखेरि अमेरिकनहरूको पावर खस्किँदै जान्छ, करिब करिब यो अनुमान गर्न सकिन्छ। अमेरिकनहरूको नेपालमा पहुँच र प्रभाव पनि घट्दै जान्छ, यो पनि अनुमान गर्न सकिन्छ। किनभने रुस र चीनले अब नेपालबाट हुने आफ्नो राष्ट्रिय सुरक्षा चुनौतीलाई चाहिँ ध्यानमा राखेर कुनै स्टेप्सहरू नेपालमा चालेनन् भने मान्नुहोस् रुस र चीन ठुलो सङ्कटमा पर्नेछन्। त्यो सङ्कटमा पर्नुभन्दा अगाडि नै यी उदयमान राष्ट्रहरूले चाहिँ पक्कै पनि त्यसतर्फ चाहिँ ध्यान दिएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपालबाट चाहिँ बाह्र बुँदेहरूको चाहिँ बिदाई हुने दिन चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ करिब करिब यसबाट चाहिँ देखिन्छ। बाह्र बुँदेका चाहिँ मतियारहरूको, बाह्र बुँदेहरूको भने नेपालभित्रैको चाहिँ आन्तरिक चाहिँ राजनीतिक र शक्ति सन्तुलनमा पनि फेरबदल आउँदैछ। त्यो कसरी आउँछ भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ रुस र चीन एक ठाउँमा बसेर नेपाल मामलालाई ह्यान्डल गर्न खोज्यो भने अब नेपालमा कित्ताकाट सुरु हुन्छ,
ए
राजनीतिक रूपमै कित्ताकाट सुरु हुन्छ। बाह्र बुँदेहरू चाहिँ धपाउने काम हुन्छ र कित्ताकाट गर्दै गर्दाखेरिमा चाहिँ चिनिया कित्ता र भारतीय कित्ता दुईटा कित्ता चाहिँ यहाँनिर चाहिँ जबरजस्त रूपमा चाहिँ उपस्थित हुने सम्भावना छ। त्यसले गर्दाखेरि जुन खालको चाहिँ आज एमालेको चाहिँ विद्या भण्डारीको चाहिँ राजनीतिमा आउने चाहिँ गर्दै गर्दाखेरिमा जुन चाहिँ लफडाहरू देखिएको छ, काङ्ग्रेसभित्र चाहिँ जुन खालको चाहिँ लफडाहरू देखिएको छ, हरेक पार्टीमा जुन लफडाहरू देखिएको छ नि, यसले चाहिँ नेपालको राजनीतिलाई चाहिँ कित्ताकाट गर्ने अर्थात् विश्व राजनीति र भूराजनीतिमा आएको चाहिँ जुन परिवर्तनहरू हो त्यो परिवर्तनको चाहिँ को रूपमा चाहिँ हामीले योलाई बुझ्नुपर्ने हुन्छ।
अब यहाँनिर यो नेपालको राष्ट्रिय राजनीतिको सन्दर्भमा नेपालमा जो व्यवस्था परिवर्तन भएको छ, अमेरिका र इन्डियाले संयुक्त सहकार्य गरेर जसरी माओवादीको जन्म भयो, माओवादीलाई प्रश्रय दिने काम त इन्डियाले गर्यो, त्यसको पछाडि फेरि अमेरिका र पश्चिमा शक्तिहरू थिए। अहिले त मुख्य शक्ति भनेको अमेरिका।
हो,
अमेरिका र इन्डियाकै सम्बन्ध बिग्रिँदाखेरि चाहिँ त्यसको असर जो यहाँभित्रको एउटा चाहिने राजनीतिक प्रणाली, अर्थ प्रणाली जे जति सञ्चालनमा आइरहेका थिए त्यो त अमेरिकाले पछाडिबाट ब्याक सपोर्ट गरेर इन्डिया मार्फत अहिले इन्डियासँगै सम्बन्ध बिग्रिँदाखेरि यहाँनिर चाहिँ इन्डिया र अमेरिकाको सम्बन्ध बिग्रिँदा यहाँभित्र त्यसको असर कस्तो हुन्छ?
अब यस्तो हो नि, इन्डिया र चाहिँ अमेरिकाको सम्बन्ध बिग्रिँदै गर्दाखेरिमा नेपालमा चाहिँ अमेरिकन चाहिँ प्रभाव रहेको र नेपालको आजको जुन सरकार छ त्यो मोर पश्चिमा फेभरको सरकार,
अहिलेको यो गठबन्धनको कङ्ग्रेस एमालेको।
यो गठबन्धनको ओली नेतृत्वको गठबन्धनको जुन सरकार छ पश्चिमा फेभरको भएकोले चाहिँ इन्डियालाई चाहिँ यहाँबाट अप्ठ्यारो पार्ने स्थिति चाहिँ हुनसक्छ हैन, त्यो खेल्न सक्छन् हैन।
ए
किन इन्डिया त आफू अरू दुईतिर नै घेरिएको छ, आन्तरिक रूपमा पनि घेरिएको छ नि त, आन्तरिक रूपमा पनि नरेन्द्र मोदी घेरिएको परिस्थिति छ नि त।
त्यो भएको कारणले गर्दाखेरि आज यिनीहरूले चाहिँ सुविधा चाहिँ लिइरहेका छन् अमेरिकन पावरको आधारमा, हैन। तर चीनले त यो कुरा त सहँदैन र भारतलाई पनि जगाउँछ। जगाउँदाखेरि यहाँका पार्टीहरूलाई चाहिँ छिन्न भिन्न बनाएर दुई कित्ताका चाहिँ बनाइदिन सक्ने स्थिति चाहिँ नेपालमा रहन सक्छ र त्यो अवस्थामा चाहिँ नेपालमा एक खालको चाहिँ आन्तरिक द्वन्द्वको स्थिति पनि निर्माण हुन सक्ने चाहिँ सम्भावना देखिन्छ। र अमेरिका नेपालबाट चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ फुत्किने चाहिँ स्थिति आयो भने चाहिँ बिना वितण्डा त यो जानेवाला छैन, ठुलै वितण्डा बताएर चाहिँ फर्किने हो।
हजुर हजुर,
त्यसले गर्दा ठुलै वितण्डा बताएर फर्किनुभन्दा पहिला चाहिँ यहाँ नेपालमा एउटा परीक्षण हुन सक्छ। भारत र चीनलाई काउन्टर गर्नको लागि नयाँ शक्तिलाई यहाँनिर चाहिँ स्थापित गर्न सक्छन्, त्यो पनि सडकबाट नै। त्यही भएर कलर रिभोल्युसनको सम्भावना नेपालमा त्यति नै छ।
अमेरिकनले गराइदिन्छ यहाँनिर।
अमेरिकनले नै गरायो, के अरे संसारभर उसैले गराउने हो नि त।
हजुर हजुर,
अरब स्प्रिङदेखि लिएर चाहिँ तपाईँको चाहिँ होस्नी मुबारकदेखि लिएर चाहिँ इजिप्टको होइन जति पनि चाहिँ संसारभरका चाहिँ भए नि, इभन चाहिँ युक्रेनकै भनौँ होइन, अजरबैजानदेखि लिएर चाहिँ आर्मेनियासम्मका जति पनि चाहिँ कलर रिभोल्युसनहरू भएका छन् त्यो सबै अमेरिकाले गराएको हो नि।
तर हजुर,
नेपालमा पनि आज कलर रिभोल्युसनको एउटा परिस्थिति निर्माण भएको छ।
तर अहिले यो ओली नेतृत्वको कङ्ग्रेस एमालेको जो गठबन्धनको सरकार छ, यो पश्चिमा फेभरकै सरकार भएको हुनाले तत्कालै फेरबदलको कुरा नआउला कि अथवा के होला?
होइन नि, यस्तो हुन्छ, पश्चिमै फेभरको सरकार भए तापनि पूर्ण रूपमा पश्चिमाहरूलाई मात्रै बोकेर हिँड्ने त होइन नि। एक तहसम्म चाहिँ भारतलाई पनि एक तहसम्म चीनलाई पनि ब्यालेन्स गर्न त खोज्छन् नि त। त्यो पनि अझ विशेष गरेर चीनसँग त डराउँछन् नि, आफूलाई कम्युनिस्ट भन्ने अनि चीनले चाहिँ वाम एकता गरौँ भनेर भन्दाखेरि चाहिँ नमान्ने जुन थियो नि त्यो त पश्चिमाको बलमा थियो नि त। जब पश्चिमाहरू कमजोर हुन्छ नि त फेरि यहाँका चाहिँ एमालेको चाहिँ जुन आफूलाई चाहिँ सोकल्ड वामपन्थी चाहिँ कम्युनिस्ट भने हुन्छ नि, ऊ त चीनसँग शरण लिन जान सक्ने स्थिति हुनसक्छ नि त। आजको चाहिँ कङ्ग्रेस भोलि भारतसँग चाहिँ एक खालको चाहिँ एलायन्स नगरिकन एक्जिस्ट हुन सकिँदैन भने त्यता जान सक्ने स्थिति हुन्छ नि त। भने अमेरिकाको आज त पहुँच प्रभाव त नेपालमा पूर्ण रूपमा छ नि त, उसको सारा इन्स्टिट्युसनहरूमा चाहिँ पहुँच र प्रभाव छ भने अमेरिकाले आज चाहेको अवस्थामा चाहिँ गर्न सक्छ। किनभने यिनीहरू चाहिँ भोलि चाहिँ इन्डियातिर पनि जान सक्ने, चिनतिर पनि जान सक्ने चाहिँ रहन्छ। पावर कमजोर, अमेरिकाको पावर कमजोर हो भने त्योभन्दा अगाडि नै चाहिँ उसले आफ्ना मान्छेहरू यहाँ खडा गर्न सकिहाल्छ नि त।
हजुर हजुर
किनभने 15 दिन कलर रेभोल्युसन गरिदिएपछि त यो 2/3 होस् कि 3/4 सरकार हो, सडकबाटै फालिदिइहाल्छ नि। त्यो त बङ्गलादेशमा पनि देखियो, पाकिस्तानमा देखियो, तपाईँको श्रीलङ्कामा देखियो होइन। र जहाँ जहाँ यसले कलर रिभोल्युसन गराएको छ संसारभर देखिएको त्यही नै हो। त्यसले गर्दा एउटा डेमोक्रेसी त आवरण मात्रै हो, यो सङ्ख्याको त कुनै अर्थ छैन। तर कलर रिभोल्युसनहरू फाल्यो भने जुन कलर रिभोल्युसनबाट स्थापित भएको लिडरसिप हुन्छ नि त्यो त केही हदसम्म बलियो हुन्छ नि त। त्योसँग त चीन र भारतले भोलि नेगोसिएट गर्नुपर्ने स्थिति हुन्छ नि त। त्यो अवस्थामा अमेरिका बलियो नै हुनसक्छ।
हजुर
त्यसले गर्दाखेरि नेपाल चाहिँ अहिलेको यो जुन विश्वका चाहिँ राजनीतिक घटनाक्रमहरू छन्, संसारभर चाहिँ जुन एउटा कियोसको स्थिति निर्माण भएको छ, यस परिस्थितिमा नेपाल अछुतो छैन।
हजुर हजुर।
नेपालमा पनि कुनै न कुनै खालको चाहिँ द्वन्द्वात्मक चाहिँ स्थिति चाहिँ आउन सक्छ। त्यसका लागि चाहिँ वास्तवमा चाहिँ आजको काङ्ग्रेस एमालेको सरकार होइन तयार छ, फेस गर्न सक्दैन, तर ऊ तयार छ, उसले बुझेको छ त्यो कुराहरू।
अब अन्त्यमा इन्डियाको भूमिकाको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि इन्डियाले चाहिँ निम्तो दिएको थिएन, चिडिएको त्यस्तो देखिन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ भदौ 31 गतेदेखि असोज 1 गतेसम्म इन्डिया भ्रमणको निम्तो आएको छ। इन्डियाले जसरी ओलीलाई मन पराएको थिएन, भ्रमणको निमित्त निम्तो दिएको थिएन, अहिले बाध्य हुनुको कारण अमेरिका हाबी हुनु, यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकार चाहिँ पश्चिमा फेभरको हुँदा यदि त्यहाँ व्यवस्था गर्ने हो भने आफू फसिन्छ, आफू अप्ठ्यारोमा परिन्छ भन्ने हिसाबले ओलीलाई इन्डिया भ्रमण दिएको हो अथवा उसको इन्डिया भ्रमण दिएर उसको भित्री स्वार्थ रणनीति चाहिँ के हुन सक्छ?
अब यो दोहोरो कुरा छ है यहाँनिर। ओलीलाई पनि असाध्यै चाहिँ चाहना इन्डियाको भ्रमण होइन, अनि त्यसपछि गएर चाहिँ नरेन्द्र मोदीलाई चाहिँ एजेन्डासहित आउनु, त्यत्तिकै भिजिट गर्नु भने नरेन्द्र मोदीलाई चाहिँ कुनै चाहना नभएको त्यो परिस्थितिमा चाहिँ यहाँले भने जस्तो चाहिँ नेपालबाट पनि चाहिँ इन्डिया त प्रशस्त मात्रामा चाहिँ घेरिँदै गइरहेको पनि त छ नि त होइन। त्यो घेरिँदै जाँदै गर्दाखेरिमा र अमेरिकनहरूको चाहिँ जुन एउटा दबाब र प्रभाव हो नि, त्यो अझ सशक्त रूपमा चाहिँ भारतलाई नै अप्ठ्यारो पर्ने खालको चाहिँ स्थिति हुनसक्छ कि भनेर ओलीलाई नर्मलाइज गर्नको लागि भारतले त्यो गरेको हुनसक्छ एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि ओली त वास्तवमा चाहिँ अत्यन्त कमजोर प्रधानमन्त्री हो नि त, सङ्ख्याका हिसाबले बलिया होलान् तर पर्फर्मेन्सका हिसाबले त अत्यन्त कमजोर प्रधानमन्त्री हो। किनभने अब यहीँ पनि चाहिँ खुट्टा चाहिँ राम्रोसँग टेक्न सक्ने स्थिति छैन नि त। आम पिपुलमा यति ठुलो निराशा छ हैन, जनमतका हिसाबले त अत्यन्त कमजोर भइसकेको हो नि त, सङ्ख्याका हिसाबले हो तर जनमतको हिसाबले कमजोर भएको परिस्थितिमा यो बेलामा चाहिँ ओलीलाई बोलाएर केही कुरा चाहिँ इन्डियाले चाहिँ आफूले लिनुपर्ने पनि छ कि, केही कुरा चाहिँ नेपालबाट लिनुपर्ने पनि छ कि, यस्तो कमजोर चाहिँ प्रधानमन्त्रीबाट चाहिँ ती कुराहरू लिन सकिन्छ कि भनेर पनि चाहिँ निम्तो दिएको हुनसक्छ। किनभने भारतले दुईवटा मात्रै कुराहरू हेर्छ, एक उसको नेपालको चाहिँ स्रोत र साधनमाथि उसको चाहिँ जो नजर हो त्यो एजिटी छँदैछ, अब के लिन बाँकी छ त्यो चाहिँ ओलीबाट लिइसकेपछि चाहिँ त्यसपछि गएर चाहिँ एक खालको सम्बन्ध पनि चाहिँ स्थापित भयो र एक दिन भए पनि भ्रमण गर्नलाई चाहिँ अनुमति दियो हैन। त्यो पनि चाहिँ तपाईँको चाहिँ बोधगयामा गएर चाहिँ भिजिट हुने भनेर भनिएको छ हैन। बोधगयामा भिजिट हुने भनेको के हो त भन्दा बोधगयामा नरेन्द्र मोदी चुनावमा प्रचार गर्दै जाँदाखेरि यसो समय मिलाएर त्यहाँ भेट्ने कुरा हो। किनभने हाम्रो प्रधानमन्त्रीलाई त महिनौ दिनसम्म विदेश गए पनि केही फरक पर्दैन, तर भारतीय प्रधानमन्त्री विश्वका अन्य प्रधानमन्त्रीहरूको एक मिनटको समय पनि महत्त्वपूर्ण छ नि त। त्यसले गर्दाखेरि अनि त्यहीँ भिजिट गर्ने, त्यसपछि गएर त्यहीँ एग्रिमेन्ट गर्ने होला र अनि त्यहीँबाट चाहिँ सुन्नमा आएअनुसार चाहिँ अनि कुकुर उपहार दिएर पठाउने भन्ने कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ केही न केही कुरा चाहिँ प्रधानमन्त्रीबाट चाहिँ भारतले चाहिँ केही कुरा लिन खोजे जस्तो छ। अब त्यसमा प्रधानमन्त्रीजी सचेत पक्कै पनि होलान् होइन, किनभने प्रधानमन्त्रीजी अलिकति फेरि एससिओ सम्मेलनमा चाहिँ जाने भनेर चाहिँ भन्नुभएको छ होइन, चीन गएर मात्रै भारत जाने भनेर भन्दै गर्दाखेरिमा मलाई लाग्छ फेरि त्यहाँनिर पनि एउटा गेम ट्विस्ट हुनसक्छ। किनभने भारत, चीन र रसिया एक ठाउँमा हुँदै गर्दाखेरिमा तीन नेता एक ठाउँमा बसेर कुरा गर्दै गर्दा नेपाल मामला त पर्छ पर्छ, चीन र चाहिँ भारत एक ठाउँमा बस्दै गर्दाखेरि नेपाल मामला त पर्छ पर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ पश्चिमाको इसारामा देउवा ओलीको चाहिँ सरकारले भारतमाथि फेरि खेल्न थाल्यो भने चाहिँ सायद त्यो भ्रमणको पनि भविष्य के हुन्छ थाहा छैन। त्यसले गर्दा अहिले नै चाहिँ एक महिना पछाडिको चाहिँ जुन भ्रमण हो त्यो भ्रमणलाई लिएर चाहिँ हामीले व्याख्या र विश्लेषण गर्दै गर्दाखेरि एक महिना भनेको धेरै ठुलो समय हो। एक महिनामा चाहिँ नेपालमा कलर रिभोल्युसन पनि हुनसक्छ, एक महिनामा नै भारतमा पनि कलर रिभोल्युसन हुनसक्छ। त्यहाँको विपक्षीहरूले त्यहाँ कलर रिभोल्युसन गर्ने, पूर्वबाट चाहिँ बङ्गलादेशले आक्रमण गर्ने, पश्चिमबाट चाहिँ तपाईँको चाहिँ पाकिस्तानले आक्रमण गर्ने र उत्तरबाट चाहिँ चीन नेपालले चाहिँ आक्रमण गर्ने चाहिँ स्थिति भयो भने चाहिँ त भारतको र नरेन्द्र मोदीको भविष्य के भन्ने कुराहरू पनि हुने भएकोले यो एक महिना अत्यन्त क्रुसियल चाहिँ टाइम भएको कारणले गर्दाखेरि यसै हुन्छ भनेर भन्न सकिँदैन। तर एउटा कुरा चाहिँ के निश्चित हो भने चाहिँ हाम्रो यो चाहिँ जुन ट्रेडिसनल परम्परागत चाहिँ जुन राजनीतिक दलहरू तिनको नेतृत्व हो, तिनको विस्थापनको समय चाहिँ अब आउँदैछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।